अलिकति जीवनको बारेमा, अलिकति जगतको बारेमा र अलिकति जीवनशैलीको बारेमा।
जीवन जगत र जिउनेकला। हजुर नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा भगवद्गीता श्रवणका लागि तयार रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सबैलाई आजको यो श्रृङ्खलामा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले गएको श्रृङ्खलामा पुँजीवादको विरुद्धमा भगवान कृष्णले जुन एउटा क्रान्तिकारी भूमिका निर्वाह गर्नुभएको थियो त्यो विधामा चर्चा गरेका थियौँ। त्यति मात्र नभएर त्यही कुरालाई अनुसरण गर्दै कार्ल मार्क्सले पनि पुँजीवादको घोर भर्त्सना गरेका छन्, घोर विरोध गरेका छन् भन्ने विधामा पनि हामीले चर्चा गऱ्यौँ। त आज आएर यही कुरालाई अझ स्पष्ट पार्दै भगवान कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी नियत कर्म गर, अर्थात् तिम्रो कर्म, तिम्रो नियत राम्रो हुनुपर्छ। तिमीले गरेको कर्म समाज कल्याणका लागि हुनुपर्छ, समाज हितका लागि हुनुपर्छ, समग्र मानव खुसीका लागि हुनुपर्छ, मानव जातिको हितका लागि हुनुपर्छ, अनि मात्र तिमीले गरेको कर्म यज्ञ बन्दछ भन्नुभएको छ। भगवान फेरि भन्नुहुन्छ, बाबु अर्जुन तिमीले कर्म गर, कर्म गर्ने उपदेश दिनुहुन्छ भगवान कृष्णले। र अन्तमा जुन कर्मफल तिमीलाई प्राप्त हुन्छ नि, त्यो प्राप्त भएको कर्मफललाई बाँड्न सिक, किनभने सङ्ग्रह तिम्रो लागि राम्रो होइन। सङ्ग्रहले परिग्रहले तिमीलाई दोषी बनाउँछ, अतएव अनावश्यक सङ्ग्रह नगर। प्राय गरी धेरैभन्दा धेरै पशुपक्षीहरूले पनि, जनावरहरूले पनि सङ्ग्रह गर्दैनन्, केही अलिकति अपवादका रूपमा रहन्छन्, ती बाहेक अन्य जीवजन्तुहरूले पनि सङ्ग्रह गर्दैनन्। यदि तिमीले सङ्ग्रह गर्यौ भनेदेखि समाजको अर्थव्यवस्था बिग्रन्छ। बुझ्नुहोला, समाजमा देखिरहेका छौँ एउटा पक्ष जसले सङ्ग्रह गरेको गरिछ, सङ्ग्रह गरेको गरिछ, अर्को पक्ष जसले त्यो सङ्ग्रह गरेको वस्तुबाट अलिकति केही प्राप्त गर्ने हो भनेदेखि उसको जीवनस्तर उकासिन्छ। तर दुईटाको ब्यालेन्स मिलेको छैन। समत्वम योग उच्यते, भगवान भन्नुहुन्छ यो वर्ग र त्यो वर्गको बिचमा तिमी आउनुपर्छ। त्यस कारणले सङ्ग्रह गर्यो भनेदेखि समाजको अर्थव्यवस्था बिग्रन्छ। हेर्नुहोस् त, अर्थ सन्तुलन गर्नका लागि हामीले सङ्ग्रह गर्नु हुँदैन भन्ने विधामा भगवान चर्चा गर्दै भन्नुहुन्छ। त्यस कारणले कर्मफललाई बाँड्न सिक। बाँड्नु भनेकै यज्ञ हो। बाँड्यौ तिमीले, यज्ञ गर्यौ, सङ्ग्रह गर्यौ भनेदेखि तिमी यज्ञको विमुख बन्यौ, त्यही भएर बाँड्न सिक। त सेवा भनेकै यज्ञ हो, बाँड्नु भनेकै यज्ञ हो, परोपकार भनेकै यज्ञ हो। त्यस कारणले परोपकारी भावले कर्म गर्न जान। तिमीले गरेको कर्मबाट तिम्रो घरमा जे कुरा भित्रन्छ, मानौ तिमीले एउटा कुनै व्यवसाय गरेका छौ, हैन, उद्योग धन्दा चलाएका छौ, कल कारखाना चलाएका छौ, अरू कुनै पनि कार्य गर्छौ या कृषि उपज केही गर्दछौ भने पनि तिमीले गरेको कर्मबाट घरमा जे कुरा भित्रन्छ त्यसलाई अब बाँड्न सिक। चाहे त्यो धन होस्, त्यो चाहे त्यो अनाज होस् या जेसुकै वस्तु किन नहोस्, जो लोक कल्याणका लागि दैनिक उपभोग्य वस्तुमा पर्ने चिजहरू तिमीले बाँड्न जान। पहिला सबैलाई भाग लगाऊ। आफूसँग भित्रिएको, आफूलाई प्राप्त भएको वस्तु तिमीले भाग लगाउन जान। सबैभन्दा पहिला त भगवानलाई भोग लगाऊ, त्यस पछाडि सबै प्राणीहरूको मुख मानिने अग्निदेवतालाई भाग लगाऊ। प्राणी मात्रको लागि अलिकति निस्सा निकाल, थोरै भाग प्राणीहरूका लागि निकाल। आफ्ना आसपासमा रहेका लुला लङ्गडा असहाय जसलाई सहाराको खाँचो छ तिनीहरूको लागि पनि अलिकति छुट्याऊ, उनीहरूको लागि पनि अलिकति भाग लगाऊ। माता पिता गुरुजनहरू, होइन, ईश्वर राष्ट्र, यी सबैका लागि आफ्नो आफ्नो भाग छुट्याऊ। तिमीले प्राप्त गरेको कर्मफललाई यसरी विभाजन गर्यौ र अन्त्यमा आफूले भोग गर्यौ भनेदेखि तिमीलाई दोष लाग्दैन, त्यही यज्ञ बन्न आउँछ। यसरी सबैलाई बाँडिसकेर प्राप्त भएको जे वस्तु सञ्चय गर्छौ नि, अब बल्ल त्यो सञ्चयमा तिमीलाई दोष लाग्दैन। सबलाई बाँडिसकेर आफूले भोग गर या सञ्चय गर, अब तिमीलाई दोष लाग्दैन। तर तिमीले सञ्चय मात्रै गरिरहेका छौ र बाँड्न जान्दैनौ भनेदेखि समाजको अर्थव्यवस्था बिग्रन्छ। हो, यो तरिकाले बल्ल तिमीले गरेको कर्म यज्ञ बन्नेछ, जुन यज्ञले तिमीलाई माथि उकास्दछ। र यदि तिमीले नबाँडिकन, कसैलाई भाग नलगाइकन आफूले मात्रै भोग गर्दछौ भनेदेखि अब त्यही वस्तु, त्यही कर्मफल अब तिम्रो परिवारमा तिमीमा रोग बनेर, विवाद बनेर, विषाद बनेर, हैन, कलह बनेर, तनाव बनेर, कहिले दुःख बनेर आउँछ, कहिले कष्ट बनेर आउँछ। तिम्रो जीवनमा यो अनेक तरिकाले देखा पर्दछ यदि तिमीले बाँड्न जानेनौ भनेदेखि। त्यसकारणले अर्जुन, बाँड्न सिक। बाँडेर खाँदा जे आनन्द हुन्छ, जे स्वाद मिल्दछ, बाँडेर खाँदा तिमीले एउटा छुट्टै स्वाद प्राप्त गर्छौ। त जो एक्लै खाँदा हुँदैन, त्यसकारणले बाँड्न सिक। मिलेर खाँदा, बाँडेर खाँदा छुट्टै प्रकारको खुसी र आनन्दको अनुभूति हुनेछ अर्जुन तिमीलाई। त्यही भएर बाँड्न जान हो। यसैलाई भगवानले यज्ञ भन्नुभएको छ। कर्म गर्दै गर, तर कर्मलाई यज्ञ बनाऊ। परोपकारको हिसाबले कर्म गर, लोक कल्याणको हिसाबले कर्म गर। जुन समाजबाट तिमीलाई लाभ मिलेको छ, अब त्यही समाजका लागि अलिकति खर्च गर के। मानौ तपाईँ व्यापारी हुनुहुन्छ, तपाईँ चिनी बेच्नुहुन्छ उदाहरणको लागि, या नुन मट्टीतेल तेल केही बेच्नुहुन्छ भनेदेखि समाजमा रहेका हरेक व्यक्तिहरूबाट तपाईँले 10-10 रुपियाँ, 10-10 रुपियाँ, होइन, 2-2 रुपियाँ, 5-5 रुपियाँ यहाँले मुनाफा निकालेर एकत्रित गर्नुहुन्छ, अलि धेरै बन्दछ। हो, त्यो मध्येबाट जो एकत्रित भएर जुन समाजले तपाईँलाई त्यो कर्म गरी बापत मुनाफा रूपी यज्ञ फल कर्मफल प्रदान गरेको छ, हो त्यसलाई पनि अब फेरि त्यही समाजलाई अलिकति बाँड्न जान। त्यही समाजका लागि तिमीले खर्च गर्छौ भनेदेखि अब बल्ल तिमीलाई दोष लाग्दैन, नत्र दोष लाग्छ। अब त्यही पाप बनेर तिम्रो परिवारमा अनेक प्रकारका दुःख कष्ट विपत्ति आपत्ति रोग उल्झन विवाद भएर तिम्रै परिवारमा देखा पर्दछ, तिम्रै जीवनमा अगाडि देखा पर्दछ। त्यसकारणले यो समस्याबाट मुक्त हुनका लागि भोलि हुन सक्ने सम्भाव्यतालाई भगवानले अहिले हेर्नुभएको छ, अहिले देख्नुभएको छ र भन्नुहुन्छ कर्मफललाई बाँड्न जान। बाँड्यौ भनेदेखि मात्र तिमीलाई दोष लाग्दैन, होइन र? तिमीले जे कार्य गर्दैछौ मैले सेवाको भावले कर्म गरेको छु भन्ने बुझ। जुन समाजबाट तिमीलाई लाभ मिलेको छ अब त्यही समाजको लागि अब अलिकति खर्च गर। सायद समाज नभएको भएदेखि तिमीले त्यो लाभ हासिल गर्न सक्दैनथ्यौ। त्यो समाजको then हो कि होइन? समाजले तिमीलाई दिएको हो त। किनकि हामी सामाजिक प्राणी हौँ, एक अर्कासँग हामी अनन्याश्रित सम्बन्धले बाँचिरहेका हुन्छौँ। त्यसकारण भगवान भन्नुहुन्छ, याद राख, तिमीले सेवाका लागि पसल थापेका हौ, ताकि मेवाका लागि होइन, बल्कि तिमीले मुनाफाका लागि मात्रै पनि व्यवसाय गरेका होइनौ, पसल थापेका होइनौ। तरकारी पसल होला, रासन पसल होला, होइन, खाद्यान्नको पसल होला, या अरू पनि जे कर्म गरिरहेका छौ त्यो सबै सेवाको भावले गरेको छु भन्ने भावनाले कर्म गर। तिमी सेवा र पुण्यका लागि डाक्टरी पढेका छौ भनेदेखि त्यही सेवा र पुण्यका लागि नै तिम्रो वृत्ति हुनुपर्छ, न कि पैसा कमाउनका लागि, धन उपार्जन गर्नका लागि तिमीले त्यो कार्य गर्नु हुँदैन। यदि तिमीले धन दौलत कमाउनका लागि यो कार्य गरेका छौ भनेदेखि तिमीले एउटा निकृष्ट कार्य गर्दैछौ, तिमीले त्यसो गर्न सुहाउँदैन। तिमी जस्तो घृणित र तिमी जस्तो निकृष्ट पशु सायद संसारमा कोही छैन होला, यदि तिमी मुनाफाको भावले मात्रै कर्म गर्दछौ भनेदेखि। यसरी कमाएको धनले तिमीलाई पोल्नेछ। तिम्रै समाजमा, तिम्रै परिवारमा आन्तरिक कलह मच्चिनेछ। तिम्रा सन्ततिहरू गलत मार्गमा लाग्नेछन्, किनकि तिमीले सही कर्म गर्न जानेनौ। अब तिमीले सुखको निद्रा नपाएर निदको गोली खाएर सुत्नुपर्ने हुन्छ। त्यो वैभवलाई, त्यो आर्जनलाई, हैन, त्यो पुँजीवादलाई, त्यो एकत्रिततालाई तिमी के भन्छौ? तिमीलाई कहिले सुखको निद्रा लाग्ने छैन। त्यसकारणले त्यो सम्पन्नतालाई म विपन्नता भन्छु अर्जुन। त्यसकारणले यसरी सम्पन्न बन्न खोज्यौ भनेदेखि तिम्रो जीवनमा विपन्नताले घेरिरहन्छ, घेरिरहन्छ, सात पुस्तासम्म तिम्रो पिँढीलाई पिरिरहन्छ। त्यसकारणले आफ्नो जीवनमा सुख शान्ति र आनन्द मिलिरहोस् भन्ने चाहन्छौ भनेदेखि सबैभन्दा पहिला आफ्नो व्यक्तिगत स्वार्थलाई बलिदान देऊ र कर्म गर, त्यो पनि सेवाको भावनाले कर्म गर। समाज हितका लागि, प्राणी हितका लागि, राष्ट्रहितका लागि अनि जगत हितको लागि कर्म गर्यौ भने मात्रै तिम्रो कर्म यज्ञ बन्न सक्दछ। गीताको तृतीय अध्याय, तेस्रो अध्याय, जसलाई कर्मयोग भनिन्छ, भगवानले कर्मलाई विशेष तरिकाले व्याख्या गर्नुभएको छ। तिमीले गर्ने कर्म, जेसुकै कर्म गर, त कर्मलाई यज्ञ बनाउन जान, यज्ञ बनाउनका लागि यी विधाहरू तिमीले अपनाउनु पर्दछ भन्ने विधामा स्पष्ट व्याख्या गर्नुभएको छ भगवान कृष्णले गीताको तेस्रो अध्यायमा। जब हामीले यो जगतमा जन्म लियौँ, विचार गर्नुहोला, याद गर्नुहोला, त्यति बेला यो संसारमा हाम्रा लागि चाहिने भौतिक पूर्वाधारहरू सबै तयारी बनिसकेका थिए, सबै हाम्रो लागि तयारी थिए। हामीले बाटो घाटो, बिजुली, बाग बगैँचा, हरियाली पायौँ, विद्यालय, औषधालय, बिजुली, बत्ती, पानी, कूप, तलाउ, यी सबै सुविधाहरू हामी जन्मनुभन्दा पूर्व नै यहाँ विद्यमान थिए। हाम्रो लागि हामी आउनुभन्दा अगाडि यी सबै वस्तुहरू पहिल्यै बनिसकेका थिए। त कोही न कोही व्यक्तिले हाम्रा लागि बनाएका थिए। जब हामीले आउने बित्तिकै हाम्रो सुविधाका लागि यति धेरै चिजहरू पायौँ भनेदेखि, यति धेरै सुविधाहरू पायौँ भनेदेखि अब हाम्रो पनि कर्तव्य के हुन आउँछ भनेदेखि हामी पनि हाम्रा भावी सन्ततिहरूका लागि एउटा यस्तो चिज बनाऊँ जसबाट हाम्रो सन्ततिले आउने बित्तिकै त्यसको सुविधा लिन सकोस्। हो, यही कर्म के हो? यसैलाई यज्ञ भनिन्छ। यदि हामी जन्मनुभन्दा पूर्व यति धेरै सुविधाहरू नभएको भएदेखि समाजमा त्यस्ता ठाउँहरू पनि छन् जहाँ अझै पनि यी सुविधाहरू पुग्न सकिरहेका छैनन्, हैन? त्यो परिवेशमा हामी जन्मिएको भएदेखि विचार गर्नुहोस्, हाम्रो जीवन कति भयावह हुन्थ्यो होला, कति असजिलो हुन्थ्यो होला हामीलाई जीवनचर्या निर्वाह गर्नका लागि। त यसरी के बुझिन्छ भनेदेखि समाजमा सुव्यवस्था बनाइराख। तिमी समाजको एउटा सामाजिक उत्तरदायित्व बोकेको व्यक्ति हौ, त्यसकारणले समाजको सुव्यवस्था बनाइरहनु तिम्रो परम कर्तव्य हो। एउटा पुस्ताले अर्को पुस्ताको लागि केही न केही गरिराख। हो, यथार्थमा यसैलाई के भनिन्छ? यसैलाई विकासको क्रम भनिन्छ, यसैलाई समयअनुसार चल्ने पनि भनिन्छ। त्यसकारणले भगवानले फेरि अन्तमा भन्नुहुन्छ, कर्म नगरिकन जीवन निर्वाह हुन सक्दैन। त्यसकारणले केही न केही कर्म गर, खालि त्यसै कहिले पनि नबस, फाल्तु भएर नबस। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत। संसारका कुनै पनि जीवजन्तुहरू खाली बस्दैनन्, केही न केही गरिरहेका हुन्छन्। भर्खरै जन्मिएको बच्चाले पनि हात पाउ चलाएर बसिरहन्छ। शास्त्र भन्छ, चरैवती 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 चरैवती, चल केही न केही कर्म गरिराख। तिमीले जे सक्छौ त्यही गर। तिम्रो सामर्थ्यले, तिम्रो बलबुँदाले, तिमीसँग भएको सीमित स्रोत र साधन अनुसार तिमीले जे सक्छौ त्यही गर। भगवान कृष्णले यहाँनिर अर्जुनलाई भन्नुहुन्छ, तिमी मलाई नै हेर न, मेरो लागि यो संसारमा गर्नुपर्ने बाँकी केही पनि छैन, तैपनि मैले पनि केही न केही गरिरहेको छु। कर्मलाई मैले कहिले पनि सानो र ठुलो भनिनँ। आज म तिम्रो सारथी भएर, तिम्रो रथको चालक भएर रथ चलाइरहेको छु। त्यसकारणले कर्मलाई कहिले सानो नभन, किनकि यद यद आचरति श्रेष्ठ तत्तद् देवे तरो जनः सयत प्रमाणम कुरुते लोकस्तदनु वर्तते, लोकस्तदनु वर्तते। भगवान भन्नुहुन्छ, आफूभन्दा ठुलाले जे गर्छन् सानाले त्यही कुराको अनुसरण गरिरहेका हुन्छन्। त्यसकारण तिमीले गरेको कर्म अरूले देखासेखी गरून्। शुभ कर्म गर्ने या अशुभ कर्म गर्ने त्यो तिम्रो निर्णयको कुरा हो। तिमीले यदि नराम्रो कर्म गरिरहेका छौ भनेदेखि तिम्रो देखासेखी गर्नेहरूले पनि नराम्रो नै गर्नेछन्। अतएव जे कार्य गर्दा पनि मेरो देखासेखी अरूले गरून्, जसले समाजको सुव्यवस्था भइरहन्छ। समाजमा सुख शान्ति र आनन्दको सुव्यवस्था रहिराख्नु, अक्षुण्ण राखिराख्नु मेरो परम कर्तव्य हो भन्ने भावनाका साथ यदि तिमीले कर्म गर्यौ भनेदेखि बल्ल तिम्रो कर्म यज्ञ बन्दछ। अब यद्यत् आचरति श्रेष्ठ तत्तद्देवेतरो जनः सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते। यो विधामा हामी आगामी श्रृङ्खलामा चर्चा गर्छौँ। आजका लागि प्रसङ्ग यति मात्रै। भगवान कृष्णले अर्जुनलाई माध्यम बनाएर समग्र मानव जातिलाई बताउनु भएको यो प्रसङ्ग यहाँलाई कस्तो लागिरहेको छ? कृपया हामीलाई राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। राय सुझाव र प्रतिक्रिया दिनका लागि हाम्रो युट्युब च्यानल जीवन जगत र जिउने कलामा गएर अर्थात् गुरु पशुपति पाैडेलमा गएर हामीलाई कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र अहिलेसम्म यहाँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईँको दिन सुदिन रहोस् भन्ने शुभेच्छा सँगसँगै म प्रस्तोता पशुपति पाैडेल पनि बिदा माग्न चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।